राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले राष्ट्रिय सभामा हुने प्रतिनिधित्व निकै उत्तम रहेको बताउनु भएको छ। आफ्नो कार्यकाल पूरा हुन केही दिन बाँकी रहँदा बुधबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै घिमिरेले प्रदेशगत हिसाबले सबैलाई समेटेर सभामा हुने प्रतिनिधित्व निकै उत्तम रहेको बताउनु भएको हो। कानुन निर्माणका लागि निकै महत्त्वपूर्ण रहेको राष्ट्रिय सभालाई प्रभावकारी बनाउन आगामी दिनमा सबैले आवश्यक भूमिका निर्वाह गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय सभाले कानुन बनाउन सकेन भन्ने टिप्पणीहरू पनि सुन्ने गरेको भन्दै विधेयक ल्याउने जिम्मेवारी सरकारको हुने कुरा बुझाउन सक्नुपर्नेमा जोड दिनुभयो। उपाध्यक्ष घिमिरेले जनतामा सेवा प्रवाह गर्नका लागि केही संविधान संशोधन गरेर विषय उठेको अवस्थामा सबै दलहरू मिलेर छिटोभन्दा छिटो त्यसलाई अघि बढाउनु पर्ने धारणा राख्नुभयो। अहिलेसम्मको अभ्यासका क्रममा देखिएका कमी कमजोरीका आधारमा संशोधन गर्ने विषय टुङ्गो लगाउन सहज हुने उहाँको भनाइ छ। घिमिरेले राष्ट्रिय सभाको कार्यकाल समाप्त भएपछि आफू पुनः एमालेमै सक्रिय हुने जानकारी दिनुभयो। आगामी फागुन 20 गतेदेखि घिमिरेसहित 19 जना राष्ट्रिय सभा सदस्यको पदावधि सकिँदैछ।
जाँदैनन् जति प्रतिनिधि सभाका जान्छन् भन्ने कुराको गुनासो मलाई लाग्छ यो 19औँ बैठकमा पनि चल्यो र 9वटा बैठक हुँदाखेरि त्यो गुनासो पदाधिकारी भएको नाताले मसँग त्यो कुराहरू आउँथ्यो, अध्यक्षसँग पनि आउँथ्यो त्यो कुराहरू। यद्यपि पहिलाभन्दा सुधार भएको छ। अहिले जे संरचना हामीले बनाएका छौँ राष्ट्रिय सभामा, जुन प्रदेशगत हिसाबले 8 जनाको दरले यहाँ आउने होइन, विज्ञ सदस्यहरूको रूपलाई मनोनित गर्ने, त्यहाँ महिला अनि त्यो भूगोलको प्रतिनिधित्व भएको छ होइन, त्यहाँ दलितको प्रतिनिधित्व भएको छ, त्यहाँ अपाङ्गताको प्रतिनिधित्व भएको छ। जुन खालको समावेशी सहितको प्रतिनिधित्व र सङ्घीयतालाई सँगै बोक्न सक्ने गरी यो व्यवस्था भएको छ, यो नै उत्तम हो भन्ने मलाई व्यक्तिगत हिसाबले लाग्छ। अब भोलिको दिनमा भन्न सक्दिनँ म, आज मेरो सिकाइ यो अनुभूति चाहिँ भएको छ मलाई यो 6 वर्षमा यो जुन हाम्रो व्यवस्था भएको छ यो व्यवस्था एकदमै राम्रो छ, प्रतिनिधित्वको व्यवस्था। यो राष्ट्रिय सभालाई यसरी नै कायम राखिरहनुपर्छ ताकि प्रतिनिधि सभाले कतिपय मिस्टेक गर्यो भने पनि त्यहाँ लाँदाखेरि सुधार्न सकिने कुरा पनि हुन्छ। कानुन बनाएनन्, कानुन बनाएनन् भन्ने कुराहरू है, जनताको सेवामा गर्न गएको कानुन बनेन भन्ने कुरा छ। हामी आफै बोलिरहेछौँ त्यहाँ सदनबाटै कानुन सरकारले ल्याएन। अब हामीले बाहिर हेर्दाखेरि के बुझाइ हुन्छ नि, एउटा एज ए सांसद बनेर जाँदाखेरि त्यो नै सरकार हो भन्ने बुझ्छ क्या जनताले। तर हामी यहाँ आइसकेकालाई थाहा छ कि सरकार र संसद छुट्टै हो होइन। हामी कानुन बनाउने ठाउँमा छौँ, तर कानुन त ल्याउन त पर्यो नि। हामीले प्राइभेट बिल पेस गर्ने हो भने चाहिँ त्यो साइड लाग्छ। तपाईँहरूलाई थाहा छ नि त, एउटा हाम्रो राष्ट्रिय सभाले एउटा प्राइभेट बिल पेस गरेको भएन होइन। अब अझै अभ्यास गरौँ, प्रयास गरौँ, त्यो आफ्नो ठाउँमा छ, तर सकेसम्म त सरकारले नै ल्याउने हो। उसले ल्याउने कुरामा कहिलेकाहीँ ढिलाइ हुने, एकअर्का, अनि त्यसपछि निष्क्रिय हुने, त्यसपछि फेरि अर्को ल्याउन पर्ने, अनि विरोध आउने होइन, त्यो अध्यादेश पास नहुने या विधेयक पास नहुने यावत यी संसदीय अभ्यासभित्रका कुरा हुन् भन्ने कुरा बुझियो भने त्यसले चाहिँ गाह्रो गराउन्न होइन। यो चाहिँ नगर्नका लागि गरिएका हुन् भन्ने अर्थमा चाहिँ लिन हुन्न। जनतामा सेवा प्रवाह गर्नका लागि केही संविधान संशोधन गरेर विषय उठेकै छन्। अहिले भने मैले एउटा निर्वाचन प्रणाली पनि हुन सक्ला, अरू धेरै विषय छन्, ती केही केही कानुन संविधानै संशोधन गर्न पर्ने विषयहरू छन्, तिनलाई जति सक्दो छिटो अब बन्ने सरकारले होला होइन, सबै सर्वदलीय नै मिलेर यसलाई चाहिँ छिटोभन्दा छिटो त्यो परिमार्जन गर्नुपर्छ। किनकि हामीले त्यसको अभ्यास गरेर केही कुराहरू त अनुभूति गरेका छौँ नि त, त्यसको आधारमा केही गर्न पर्ला। त्यो दुईवटा कुरा गरियो भने चाहिँ हामीले यो जनतामा सेवा प्रवाह गर्ने नै सबैभन्दा कुरा महत्त्वपूर्ण कुरा हो। र हामीले पाएका जिम्मेवारी जहाँ जसले पाइएको छ, पत्रकारले पनि आफ्नो जिम्मेवारी पायो होला होइन, अब मान्यज्यूहरूले एउटा जिम्मेवारी होला, कर्मचारीको अर्को जिम्मेवारी होला। यो जिम्मेवारी पाएका ठाउँमा मैले इमान्दारीपूर्वक त्यहाँ काम गर्नुपर्छ भन्ने एउटा चाहिँ मानसिकताको विकास पनि हामीले गर्नुपर्छ। यो गरियो भने हामीले काम गर्न सकिन्छ। अब अर्को मेरो आगामी यात्राको कुरा चाहिँ, अब मैले हिजो म जुन दलमा म आबद्ध भएर यहाँसम्म आइपुगेँ होइन, त्यस पछाडि त्यहाँ काम गर्ने वातावरण बन्ला भन्ने अपेक्षा हो। अब होइन, जिम्मेवारी पाउने नपाउने त्यो पार्टीका आफ्ना पोलिसीका कुराहरू हुन्छन्।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।